हेलो गाइज, गुड मर्निङ, स्वागत छ सबैजनालाई होइन मेरो बिहान बिहानैको भ्लगमा। यहाँ हेर्नु न, यहाँ ल यहाँ सुत्ने अब ल के भयो, जाड भयो तँलाई कि मोबाइल चलाउनलाई? यो कस्तो पो छ त यो, यसको के भन्छ यसलाई हामीले हिजो भाउजूले फोन नदिनु भएको कि साथीहरू, आमामामामामा फोन नपारेर रिसले होसर नै बसेको थियो यो, सास फेरेर रिसले। अनि यसको ओछ्यान चाहिँ यहाँ छ कि यहाँ है उठ्यो अनि यहाँ फोन राख्नु भएको छ भाउजूले। अब यहाँ सुतेर होइन यहाँ फोन चलाउनु थाल्यो। अब म चाहिँ दुध छ है भाइ चिया पकाउनलाई, अनि अरू उयो बिस्कुटहरू केही छैन? कुन नै त बिस्कुट होइन, अरू क्या त्यो पफ ब्रेड भन्न आएछ, ऊ डोनटहरू। अब चिया पकाउँछु। आज भाउजूको व्रत, भात खाने यो र म मात्रै हुँ। अनि यसलाई भात, यसलाई र मलाई पकाउँछु थोरै, भाउजूलाई रोटी पकाइदिन्छु साथीहरू। कस्तो परेवाको अब सुनिरहनु भएको छ, गुड गुड गरेको कति मजाले अहिलेसम्म गरिरहेको थियो, कहाँ गयो? कस्तो राम्रो क्या सुनिनलाई पनि। भाउजूले पूजाको भाँडाहरू चाहिँ मस्किसक्नु भएको छ, यहाँ कस्तो टल्किन्छ क्या साथीहरू। यस्तो राम्रो क्यामेरा छ टल्केर कान मेरो कपालहरू ओछ्यान मिला तेरो कस्तो छ यो त, चुक्को लगाएछ। अहिलेसम्म परेवाको गोडगोड आवाज आइरहेको थियो, अहिले आएन। सब चिया पकाएर चिया खान थाल्यो। यसलाई तरकारी दिन्छ भनेको मान्दैन उहाँहरू न, कसरी मोबाइल हेरेर सुतिरहेको छ।
आलुको भुजिया बनाउनु भनेको।
ऊ आलुको भुजिया बना कि आलुको भुजिया भन भन्छ। अघि मैले चामल उयो के भन्छ कुकरमा भिजाएँ, अब फेरि खनेर दाल बसाउनु पर्छ, अर्को कुकरमा सिटी लाग्दैन अरे। तरकारी लिन जान, तरकारी लिन जान भनेको दाल पक्का आलुको भुजिया बना, दाल पक्का आलुको भुजिया बना भनेको भनाइ गर्छ यसले मलाई। म चाहिँ चिया र बिस्कुट खान्छु अनि मात्रै काम गर्छु। भाउजूको व्रत आज मङ्गलबार रोटी पनि पकाइदिनु पर्छ। मम्मीले नै बोलाइरहनु भएको थियो तरकारी लिन आइज भनेर, मान्दैन यो। म बेलुका आलुको भुजिया र दाल पकाइदिन्छु नि त, अहिले जान तरकारी लिएर आइज।
खान मन लाग्यो भनेको हुन्छ।
तँलाई खान मन लागेको तरकारी नि त जा, के खानु मन लागेको छ म पकाइदिन्छु। परेवाको गुडगुड आवाज आउँदैछ। यसलाई मैले नि के भन्छ कतिचोटि जा भाइ तँलाई मनपर्ने तरकारी लिए भाइ, जा भाइ मनपर्ने तरकारी लिए भन्नु मानेन कि मैले नि फर्सी ल्याइदिएको छु, फर्सी अब खान्छ नि फर्सी। उहाँहरू न अझै मोबाइल हेरेर सुतिरहेको छ फर्सी। म त दहीसँग खाइहाल्छु त, खाए खा नखाइ नखा। आज भाउजूको व्रत, अब रोटी पकाइदिइहाल्छु, भाउजू दहीसँग खानुहुन्छ, भोकै त तैँ बस्छस् आज। अब फर्सी काटेर पकाउने हो साथीहरू, झ्याम्मसँगले भात बसाइदिन्छु, एउटामा तरकारी पकाउँछु एउटामा भात बसाउँछु। मोबाइल हेरेरै अगा त, मोबाइल हेरेरै अगा, भात खानु पर्दैन तैँले। यसले मलाई सोध्छ के के भ्लग अरे कस्तो आउँछ, कालो आएको कस्तो आएछ हेरेको, कालो आएको रहेछ साथीहरू। म ढुङ्ग्री फुराउँछु पहिला होइन, ए अनि तरकारी पकाउँछु। मलाई के भनेर सोध्दैछ भने तपाईँले भ्लग बनाएर पैसा पाउनु भएको छ भनेर मेरो भराले मलाई सोध्दैछ साथीहरू। अब के भन्नु मैले होइन, पैसा त कहाँबाट पाउनु, ढुङ्ग्री पनि फुलेन, गरिबीमा आँटा गिला भन्थ्यो अरे एउटाले, त्यस्तै यस्तो पो भयो। ल यो समातिदिए म यहाँ गर्छु, त्यो होइन
हो।
ला तेल र छ नि त्यहाँभित्र सबै, यो भन्छ हेर्नु न, यो भन्छ तेल छ नि, म यहाँ ढुङ्ग्री फुराउँदैछु। सानो ग्यास पार्नु पर्यो।
यसरी सुत्न चाहिँ क्या मजा आउँदो रहेछ।
आइहाल्छन् रातभरि राम्रो सर्प गोमन सर्प फुलिरहेको कस्तो हुन्छ त्यस्तै गर्दै थियो मोबाइल नपारेर यसले। साथीहरू कस्तो पो छ त यो त, अब कहाँ राखेर चाहिँ गर्नु।
नआउने रहेछ होइन, राम तेल तातेर कस्तो भइसकेछ ढुङ्गी फुराएको त। कहाँ फोन राखेको छु देखिँदैन रहेछ मजाले। घाम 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 लु नहुने रहेछ। बरु म तरकारी नै पकाउँछु, ढुङ्गी फुराउँदिनँ अब। यस्तो भएर डर हो कि। साथीहरू मेरो तरकारी पाक्दैछ अनि म चाहिँ अब भाउजूलाई रोटी पनि बनाइदिनु पर्यो नि त होइन। पिठो मुछेर अहिलेदेखि नै राख्छु ढडियाएर, रोटी मिठो पनि हुन्छ, मजाले फुल्छ पनि, त्यही भएर बसाइ डेन्जर छ नि गाइज मेरो। फेरि यसले के भन्छ थाहा छ साथीहरू, यो जुन 2 किलोको पिठो छ नि, अनि मैले यसलाई सोधेँ क्या, उहाँ गेम खेल्दैछ, भाइ मम्मीले रोटी कतिवटा खानुहुन्छ भनेको कि, ला कस्तो फोन झारिदियो क्या मेरो, कस्तो जुम गर्दैछ भाइ तैँले, जुम गरिदियो क्या गाइज यसले मेरो फोन झारिदिएर। हेर्नु न यो त, यसले फोन झारिदिएको थियो होइन। सोधेँ कतिवटा रोटी खानुहुन्छ भनेर सोधेको, के भन्छ, खाना पाउनु भयो भने त त्यो 2 किलोको पोकालाई क्या सबै खानुहुन्छ, तर 3-4वटा बनाइदिनु न अरे। कस्तो हेपेको हेर्नु न यसले आफ्नै मम्मीलाई, यो कस्तो छ। आज फर्सीसँगै मैले भात खुवाउँछु नि, अनि थाहा हुन्छ।
को खान्छ भात चाहिँ के कुरा होला?
नखाए भोकै बस्छ होइन, नखाए नखा।
ए फ्रिजमा छ नि फेरि।
के छ फ्रिजमा? फ्रिजमा के छ केही देखिन त मैले, कि लुगा राखेको छ सर? के छ भन् त?
500को नोट, 500
हँ? ए 500को नोटले के गर्छ फ्रिजमा? 500को नोटले लिएर राखेको रहेछ कि, अनि फ्रिजमा छ नि भन्छ, 500को नोट छ अरे, के ल्याएर खान्छस् मलाई पनि दे ल, के मगाउँछस् अन्त?
उका
मर्नै रहेछ। हुक्का भन्छ हौ लाज पचाएर। कतिवटा रोटी खानुहुन्छ? मैले त 3-4वटाको मात्रै पिठो मुछिदिएँ। आज नयाँ वर्षको दिन व्रत परेर भाउजूलाई तनाव हो। लु मेरो सब्जी पनि पाएको फर्सीको होइन। अनि यहाँ हेर्नु न ढुङ्ग्री फुराएको यस्तो छ।
हेलो गाइस, कस्तो हुँदैछ भरे आउनु।
तेरो अहिले ढुङ्ग्री फुराएको त्यस्तो छ साथीहरू, के कुरा गर्नुहुन्छ? तरकारी पाएको यसैले खाएर सकिसक्यो आधी उधिउ। लु ग्यासमा अरे भात पनि पाएको तरकारी पनि पाएको। भाउजू आएपछि भाउजूलाई नि रोटी पकाइदिन्छु, बुझिस् नि। यसले आधी फुराएको चाहिँ खाइसक्यो कि भन, गेम बिहान उठ्यो त्यहाँदेखिको game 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 खेले खेलै छ यो चाहिँ।
हेलो गाइस, मेरो दिदी चाहिँ हेप्स हान्नु आँट्नु भयो,
भात खान आँटेको, यसलाई मैले हिजो एप्स भनेर सिकाइदिएको। फर्सीको तरकारी ढुङ्ग्री यहाँ छ, दही दही खाँदैन अरे, नखाओस्, ऊ ढुङ्ग्री खाँदै अगाइसक्यो, म एक्लै खान्छु नि।
दही पक्रिसक्यो।
दिदी नभन फुपू भन् फुपू। अनि आज न्यु इयरको दिन, अहिले भर्खरै थाहा भयो मलाई मन्दिर जाने भनेर, 1 1:30 बजेतिर अनि मन्दिर जाने, भद्रकाली मन्दिर।
कहाँ कहाँ
त्यही मलाई थाहा छैन त जान आँटेको त।
मलाई माइती घरभन्दा भित्र छिर्नु।
मन्दिर जाने।
गाइस हेर्नु, म भात नखाँदा नि म यस्तो छु। मेरो दिदी भात नखाँदै
ए खाँदा भन्न अब हेर्नु न कस्तो गर्छ,
खाँदा खाँदा पनि यति बाँकी हुन्छ होला। यहाँ हेर्नु गाइस,
यस्तै गर्दा हिजो मार्नै लागिसक्यो मलाई।
भात खानुहुन्छ खै त लाग्दैन कि अझ पनि।
तँ कुन चाहिँ
म भात खाएँ पनि हजुरभन्दा त मोटो छु।
भात
मेरो दिदी चाहिँ अहिले ह्याप्स हान्न आँटिरहनु भएको, ह्याप्स हान्दै हुनुहुन्छ। ह्याप्स कस्तो हो त?
मन्दिर जाने भर्खरै थाहा भएको मलाई।
ह्याप्स कस्तो हो?
अब रामपुर जानुभन्दा
भात है भाइ, म भनिदिइरहेको छु नि फेरि।
भोक नहीं रहे।
म त खान्छु, खाए नखाए नखाइराख। थोरै चामल हालेको नि यति भएछ हौ। ढुङ्ग्री नै खाएर बाँच्छ आज। तँ त गेम खेलेर गर्छस् होला। गेम खेलेर
ए म त खाना अर्डर गरिदिनु।
के अर्डर गर्छस्?
झरै अस्ति सुषमा मामालाई दिएको।
त्यही 500 रुपियाँ छ यसको त फ्रिजमा राखेको मैले हिजो देखाएको थिएँ नि। त्यही 500 रुपियाँको धम्की मलाई बिहान उठेदेखिको दिएको दिएछ। भात खाँदिनँ खा भन्दाखेरि खाँदिनँ भन्छ, नखाइ नखा भन भने 500 रुपियाँ छ अरे छैन मेरो अर्डर गर्छ भने के अर्डर गर्छस् त? ला ठोक्यो खुट्टा। के अर्डर गर्छस् भन् त?
नुडल होइन।
कति छिटो रडेको भाउजू? गाइज म रोटी पकाइदिँदैछु कि। भाउजू त खतरा लस्सी बनाएर खानु बट्टाले मान्छे यस्तो पो हुन्छ त। हेर्दैछ छोरो चाहिँ फेरि।
मलाई बनाइदिएको।
ला यो रोटी चाहिँ केले फुलाउनु भाउजू? रोटी चाहिँ केले फुलाउनु? एउटा राम्रो सुतीको कपडा भए हुन्थ्यो। बर्तालु मान्छेलाई
ल कहाँ खोल्नु जानु?
यो अनि केले फुलाउनु त? तनाव हुन्छ त। रोटी त पाक्छ कि, तर रोटी फुलाउने सामान भएन भने तनाव हुन्छ नि फेरि गाइस। अनि यो रोटी दहीसँग खानुभएको हुन्थ्यो नि, दही छैन होला, सक्यो होला।
अब केले फुलाउनु त?
लु भाउजूको रोटी खुवाइ मुहाले हेर्दै। यसले र मैले कि च्यालेन्ज गरेको होइन, मेरो यो सेवामा 1000 रुपियाँ छ अरे, यदि मेरो यो सेवामा 1000 रुपियाँ छ, यसलाई मैले देखाएको पनि देखाएर पनि यसले 1000 रुपियाँ भन्नु, यदि यी सेवामा 100 रुपियाँ छैन भने योसँग भएको 500 रुपियाँ मेरो। विचार गर्ने फेरि
ल ओके।
यसलाई पढ्न त आउँदैन नि, केले थाहा?
विचार गर, हेर्नु भाउजू विचार गरेको छैन यसले। लु 1000 रुपियाँ छैन नि त 500 रुपियाँ मेरो भयो।
ल
अब कसरी यो गर्नु त? ऊ त तेरो मोबाइलबाट पहिला यहाँ भिडियो बना
ए यहाँ भिडियो बनिरहेको छ।
अनि यो सेवाको त बनाउनु पर्यो नि त।
हात त हात दिन्छु क्या।
ल रहेन रहेछ भने उयो तैँले लु म यसलाई देखाउँछु अब मेरो सेवामा स्क्रिन सेयर गरेर देखाउँछु।
ल
100 रुपियाँ छ साथीहरू, लु ले छिटो ले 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 ले।
10,000, 10,000 छ है साथीहरू।
यसले दिएन, यसले दिएन, यसले दिएन। मेरो सेवामा जम्मा 100 रुपियाँ थियो, 500 रुपियाँ दिन्छु हात भनेको दिएन, लगो होइन फ्रिजमा लगेर राख्दैछ पैसा, फ्रिजमा लगेर राख्छ।
कहाँ राखेको? किन गरिदिन्छ नि?
अब डिप फ्रिजमा राख्दैछ। खानु न गाई जान्छ हिँडेको ए टक्क लाएर मेरो भदै यो छिटो आइज। कहाँ गयो हिँडेको अरे नानी? हामी मम्मीको अफिस होइन, मन्दिर हिँडेको भद्रकाली भाउजू चाहिँ अफिसबाट निक्लिसक्नुभयो अनि हामी यहाँबाट निक्लिएको। झरसमा त घिसारेकै हो। अनि भाउजूलाई पनि भेटियो।
हेर फेरि लान मन लाग्छ यार।
भिड कति हो भाउजू भेटाइ मात्रै भन्दा बोल्न पाइयो नै।
त्यति बेला भ्लग बनाउँदै हुनुहुन्थ्यो।
अनि नानी त चस्मा नभए भएन किनिदिएको अनि होइन। चस्मा खोइ नगर न, पाउच बनाउँछु यहाँ हेर्बिन मैले चस्मा यहाँ छ किनिमा आएको अहिले भर्खर। मम्मी बाबा गायब, कहाँ जानु भएन? ऊ ठिक्क आउनुभयो। अँ एकदम यसले त आइपुग्नु आइपुग्नु भयो बल्ल तल्ल।
ज्याकेट लियौँ। तिमीलाई आफैलाई ल्याएको।
आफैलाई।
हामीलाई पर्खाउनु लाग्यो गएर ज्याकेट ल्याइसक्नु भएछ।
यो कलर ल्याउँ।
हेर्नु यहाँ दुईजना गएर यो ज्याकेट त्यस्तै खालको लिनुभएछ त।
2000। त्यस्तै भन्नाले घरको निलो अर्कै हो, यो निलो अर्कै हो।
त्यो घरमा छ नि एउटा।
त्यही हालौँ बरु।
गाइज मन्दिरको अनुहार त देखिएको छैन, हिँडेको अहिलेदेखि होइन, यता र उता गर्दा गर्दा ढिलो भइसक्यो।
आफ्नो चिया पोखेर फेरि कुर्थामा तनाव हो नि साथीहरू। ल जाम जाम जाम। मन्दिर बल्ल आइपुग्यो। मन्दिरको दर्शन, नानीले टिका लगाइदिन्छन् बाङ्गो। मन्दिर यहाँनिर बिहे रहेछ, म पनि यही तालले बिहे गरिदिउँ कि क्या अब आनन्द बरु। गाइज म नि यही तालले बिहे गरिदिन्छु।
गार्जेन हामी छँदैछौँ, केही छैन।
यहाँनिर बिहे भइरहेको छ, बेहुला बेहुली देख्न सक्नुहुन्छ।
ल जुम गर्न मिल्दैन,
मिल्छ।
कसले खर्च गर्छ है?
फोटोको यहाँ फोटोसुट चलिरहेछ। यसको मैले यति राम्रो राम्रो फोटो खिचिदिन आँटेको कि मानिन हौ। पर्खिन ल, तपाईँहरूकोमा फोटो देखाइदिन्छु। गाइजहरू ल अब हामी चाहिँ यहाँबाट बिदा भएको, उहाँ बिहे हेर्नु ल, ऊ बिहे भइरहेको छ। अघि पनि मैले देखाइदिएको थिएँ, फेरि देखाइदिन चाहेँ। गएका अब हामी आउनु हिँडेका मन्दिर दर्शन गरेर। गाइज चटपटे बनाएर खाइँदैछ, भाउजूले बनाउनु हुँदैछ। अनि भिडियो पनि इन गर्न चाहेँ मैले, यिनीहरू गलियो टन्ने
घर आएर घुमेर आएर खाजा चाहिँ घरमा हाम्रो यहाँ चाहिँ मान्छे बाहिर
चटपटे बनाएर हामी त मान्छे एकदम
होटलमा खान्छन्, हामी आफ्नै घरमा
हाम्रो चटपटे, हामी त यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
खाना खाने बेला भएर धेरै नबनाएको।
थोरै ठिक छ, यति खानुपर्छ नि। बाई बाई भन्न चाहे सबैजनालाई, भिडियो एन्ड गर्न चाहेँ मैले।
ल म आएँ
चाखिहाल्छु, मलाई पनि दिनुभएको होइन?
तपाईँलाई। यो नानीलाई पैसा नहालेको, यो हामीलाई।
मिठो छ।